युनिभर्सिटी अफ सिभिल इन्जिनियरिङबाट स्नातकोत्तर जीवा लामिछाने गैर आवासीय नेपाली सङ्घका संस्थापक सदस्य एवं पूर्व अध्यक्ष हुनुहुन्छ। सन् 2011 र 2018मा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार परिषद सदस्यमा नियुक्त लामिछाने नेपाल सरकारले प्रदान गर्ने प्रबल जनसेवा श्री र कृतिमय राष्ट्रदीपबाट विभूषित हुनुहुन्छ। बैंकिङ, जलस्रोत, शिक्षा, स्वास्थ्य, बिमा, होटल लगायत व्यवसायमा राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानी गर्नुभएका उहाँले खेमलाल_हरिकला_लामिछाने_समाज कल्याण_साहित्य_प्रतिष्ठान स्थापना गरी नेपाली साहित्यको श्रीवृद्धिमा योगदान पुर्याइराख्नु भएको छ। संसारका 130 भन्दा बढी देश घुमिसक्नुभएका लामिछानेका यसअघि सरस्वती संसार र देश देशावर कृति प्रकाशित छन्। अक्षत अन्टार्कटिका उहाँको तेस्रो र नवीन कृति हो। मैले यसभन्दा अगाडि पनि भने, 2024 जनवरी 13देखि 24सम्म उहाँले अक्षत अन्टार्कटिका यात्रा गर्नुभएको थियो र त्यसैको सम्झना स्वरूप त्यहाँको अनुभूतिका रूपमा उहाँले यो कृति ल्याउनु भएको हो। जीवा दाई घुमिसके पछाडि लेख्नुपर्छ भन्ने सोच्नुहुन्छ, कहिले घुम्नु भन्दा अगाडि नै यो विषयमा लेख्नुपर्छ भनेर सोच्नुहुन्छ र अक्षत अन्टार्कटिका घुम्नुभन्दा अगाडि नै म यो विषयमा लेख्छु है भनेर गरिएको यात्रा पनि हो। जस्तो कि उहाँका यसभन्दा अगाडि सरस्वती संसार र देश देशावर कृति आइसकेका छन्, जुन उहाँ घुमिसके पछाडि लेख्नुभएको थियो। लेख्ने मानसिकता बनाएर लेखिएको कृति थिएनन् तिनीहरू, घुमिसके पछाडि उहाँले लेख्नुभएको थियो। तर यो अक्षत अन्टार्कटिका घुमिसके पछाडि घुम्नुभन्दा अगाडि नै म लेख्छु है भनेर लेखिएको कृति हो।